साजन श्रेष्ठले केही समय अगाडि चाहिँ एउटा कार्यक्रममा कुमार सागरको गीत गाउने क्रममा चाहिँ एउटा मिस्टेकली बोलेको एउटा शब्दले चाहिँ विवादको क्रममा चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ झन् उहाँको दिदीबहिनीको फोटो राखेर नै चाहिँ सामाजिक सञ्जालमा तथानाम गाली गलौज गरेर चाहिँ पोस्ट भएको छ। यो चाहिँ एकदमै गलत भयो भन्ने मलाई लाग्छ। साजन श्रेष्ठले चाहिँ यस अगाडि नै आफूले बोलेको गलत शब्दको गल्ती गरेको महसुस गरेर चाहिँ उहाँले माफी मागिसक्नु भएको छ। माफी मागिसकेर पनि एउटा नेवार समुदायले चाहिँ उहाँलाई कारबाही गर्नुपर्छ भनेर चाहिँ मुद्दा हाल्नु भएको थियो। त्यतिले मात्र नपुगेर उहाँहरूले आन्दोलनै गर्नुभयो। अब हुँदाहुँदा अब त्यतिले नभएर अहिले सामाजिक सञ्जालमा उहाँको परिवारलाई नै चाहिँ राखेर, उहाँ परिवारको फोटो नै राखेर चाहिँ यसरी गाली गलोज होइन अपशब्दहरू चाहिँ प्रयोग गर्नुभएको छ। यो एकदमै गलत हो होइन। अब मेरो विचारमा चाहिँ उहाँलाई होइन, अब साजन श्रेष्ठलाई होइन, अब जो तपाईँहरू हुनुहुन्छ बोलेको एउटा शब्दलाई लिएर चाहिँ तपाईँहरूले अहिलेसम्म जे जे हरकत गर्नुभयो, अब साजन श्रेष्ठलाई होइन, अब तपाईँहरूलाई कारवाही गर्नुपर्ने जस्तो मैले चाहिँ देख्छु होइन। यसरी उनले बोलेको एउटा शब्दलाई उहाँले चाहिँ आफूले बोलेको शब्द गलत हो, मैले बोल्नु नहुने थियो भनेर चाहिँ महसुस गरेर, आफूले गल्ती गरेको महसुस गरेर चाहिँ माफी मागिसकेपछि तपाईँहरूले यतिसम्म गर्नु भनेको चाहिँ यो अति नै भयो जस्तो मलाई लाग्छ।